नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। आज चाहिँ विशेष गरी यो माैरी घार सिजनमा कसरी छुट्याउन सकिन्छ भनेर तपाईँहरूलाई प्र्याक्टिकली रूपमा देखाउन गइरहेको छु। यो सेरेना माैरी विशेष गरी हाम्रो मध्य पहाडी क्षेत्रतिर विशेष गरी पालिन्छ, अग्लो हाइटसम्म पाल्न सकिन्छ यो सेरेना जातको माैरी। त्यसलाई चाहिँ आज कसरी छुट्याउने भनेर तपाईँलाई सिकाउन गइरहेको छु। यो माैरी छुट्टिने प्रक्रिया चाहिँ दुई किसिमको, एउटा कृत्रिम तरिकाले छुट्याउन सकिन्छ, एउटा प्राकृतिक तरिकाले छुट्याउन सकिन्छ। प्राकृतिक तरिकाले चाहिँ यो सिजनमा आफै छुटिएर जान्छ, त्यतिखेर रोकेर लाउन सकिन्छ भने अर्को तरिका चाहिँ कृत्रिम तरिका आफूले नै जबरजस्ती छुटाउन पनि सकिन्छ है साथीहरू। लागौँ अब भिडियोतर्फ। यो सेफ्टी पनि चाहिन्छ, यो मौरीहरू नचिलोस् भन्नको लागि यो लाउने घुम्टी पनि चाहिन्छ र यो खाली घार, त्यसै गरी यो धुवाँदानी। अब यसलाई यसरी लगाएर अब यो माैरी गोला चाहिँ म छुटाउन गइरहेको छु। एक घारबाट दुई घार मात्रै बनाउने छु। दुई तिन घार पनि बनाउन सकिन्छ, तर मौरीको सङ्ख्या थोरै भएको, उनको सङ्ख्या इनफ नभएको कारणले अब यसलाई दुई घार मात्रै बनाउनेछौँ। र विशेष गरी यसमा ध्यान दिनुपर्ने कुरो चाहिँ के हुन्छ भने यो माैरी छुटाउनका लागि चाहिँ यसमा सङ्ख्या पनि त्यतिकै हुनुपऱ्यो र यो माैरी काट्नु पनि भएन के, काट्नु भएन। अब किनभने अब यो यसलाई खानाको लागि अब छुटिएर गए पछाडि त अब यिनीहरूलाई खानाहरू चाहिन्छ नि, त्यही भएर माैरी गोला मजबुत हुनुपर्छ, त्यसपछि मात्रै हामीले माैरी घार छुटाउन सकिन्छ है साथीहरू। अब यो गोला लगभग बलियो छ, 10वटा फ्रेम पुरै फुल छ, त्यही भएर अब यसलाई ठ्याक्क म चाहिँ दुई गोला मात्रै बनाउँछु है साथीहरू।
साथीहरू, भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्। मैले के कसरी माैरी घार माैरी गोला छुटाउने छु तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ। तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ भन्ने आशा राखेको छु र यो भिडियो बनाउन गइरहेको छु। अब यो गोलालाई यसरी बिस्तारै बिस्तारै हेर्ने, यो पनि राम्रै छ। अब यो गोलाको चाकाहरू चाहिँ अल्छी नगरिकन हेर्नु पर्यो कि साथीहरू, किनभने यसमा एक दिने अन्डाहरू छ कि छैन, भाले मौरीको सङ्ख्याहरू छ कि छैन भनेर सबै हेर्नुपर्छ। अब यसमा तलैसम्म लगाएको छैन, तर यो ठिकै छ। मौरीको सङ्ख्याहरू माथि माथि महला लगाएको छ र मुनि ठिकै छ, यो पनि ठिकै छ। साथीहरू, एउटा एउटा फ्रेम निकालेर बिस्तारै बिस्तारै राना सहित यसमा भएको अन्डा, भाले माैरी र मौरीको सङ्ख्याहरू चेक जाँच म गर्दैछु। यसमा पनि ठिकठिकै छ। यसलाई नयाँ घरमा लाएँ, अब फेरि अर्कोको पालो। यसमा पनि ठिकठिकै छ, सबै मौरीहरू एकदम राम्रो छ, एकदम धेरै सङ्ख्यामै छ यो फ्रेममा चाहिँ। अब अन्डाहरू पनि ठिकठिकै छ, भाले मौरीहरूको सङ्ख्या पनि ठिकै छ, राम्रै छ।
यसलाई पल्टाई पल्टाई हेर्दैछु। अब यसलाई यो पुरानै घरमा राखेँ। अब यो अर्को गोपाल हो, यसमा पनि ठिक ठिकै छ। यसमा भाले मौरीहरू पनि टन्नै छ र बच्चाहरू पनि छ। राना हेर्ने काम हुँदैछ मेरो। राना लगभग राना यसमै छ। राना यहीँनिर छ। अब यसलाई चाहिँ म अब नयाँ घरमा हाल्छु। र अब अरू पनि यसरी नै हेर्नुपर्छ, किनभने अब सङ्ख्याहरू बराबरी पार्नु पर्यो नि त। त्यही भएर झन्झट नमानिकन अरू फ्रेम पनि पल्टाउँदै हेर्नुपर्छ साथीहरू। अब यो मौरी घार छुट्याउँदाखेरि विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा अर्को पनि छ साथीहरू। अर्को चाहिँ यो जुन यो पुरानो घरमा जस्तो छ, जसरी राखेको छ फ्रेम त्यसरी नै राख्नुपर्छ। भनेको मतलब देब्रेको देब्रे, दाहिनेको दाहिने नै पारेर राख्नुपर्छ है साथीहरू। किनभने त्यो मौरीहरू उनीहरूकै दिशामा जाने भएकोले अब उनीहरू अल्मलिन्छ। त्यही भएर त्यही दिशामा राखिदियो भने चाहिँ उनीहरू बाहिर टकटक गएर आएर त्यसै ठाउँमा जाने भएको हुनाले त्यसो गर्दा चाहिँ एकदम राम्रो हुन्छ। अब यो बिस्तारै बिस्तारै यसरी हेर्दै हेर्दै जाने हो। साथीहरू, अल्छी चाहिँ गर्नु भएन, यो एउटा एउटा फ्रेम गरेर मजाले हेर्नुपर्छ है। यसलाई चाहिँ यतापट्टि नयाँ घरमा लगाइदिएँ मैले। लगभग 2-3 फ्रेम मात्रै बाँकी छ पुरानो घरमा पनि। सङ्ख्या एकदम राम्रो छ मौरीको।
यसपालि बर्सात लामो समय भए तापनि सङ्ख्या चाहिँ राम्रै छ मौरीको। भाले कोषहरू पनि बनाएको छ र भाले पनि निस्किसकेको छ। लगभग अब दुई घार मात्रै बाँकी, दुई फ्रेम मात्रै बाँकी रहेको छ। अब यसलाई चाहिँ म यो नयाँ घारमा चाहिँ 5वटा फ्रेम लाउँछु र मौरीको सङ्ख्या पनि धेरै नै लाउँछु। र यो पुरानो घारमा चाहिँ म 4वटा फ्रेम र मौरीको सङ्ख्या पनि अलिक थोरै नै छोड्छु, किनभने मूल घारमा चाहिँ बाहिरतिर चर्न गएका मौरीहरू आउँदाखेरि लगभग बराबर नै हुन्छ मौरी। त्यही भएर धेरै चाहिँ म यो नयाँ घारमा लान्छु है साथीहरू। अब यो मूल घारमा छर्ने फ्रेमहरू म हेर्दैछु। यसमा एक दिने अन्डाहरू चाहिन्छ। एक दिने अन्डाहरू भए पछाडि त्यहाँ भएको कर्मी मौरीहरूले राना खोज्छ। राना खोज्दाखेरि नपाए पछाडि उनीहरूले इमर्जेन्सी रानाहरू बनाउँछ क्या साथीहरू। एक दिने अन्डाहरू छ भने त्यही।
अब यो नयाँ घारमा मैले सारिसकेको छु। यसमा चाहिँ यो पुरानो घारमा भएको रानालाई चाहिँ मैले यसमा लगाएको छु। र अब यसमा चाहिँ अब 24 घन्टा अथवा 72 घन्टाभित्रै यसमा चाहिँ अर्को नयाँ टुटीहरू बनाउँछ यो यहाँ भएको यो कर्मी मौरीहरूले। अब यसमा मैले 4 फ्रेम राखेको छु। 4 फ्रेम अब यो बाहिरबाट आउने मौरीहरू पनि, बाहिर चर्न गएको मौरीहरू पनि यसमा आउँछ नि त, त्यही भएर यसमा मैले थोरै थोरै फ्रेम राखेको छु। र यसमा चाहिँ मैले 5 फ्रेम नै लगाएको छु। अब यसमा अब हेरौँ, अबको यो 16 दिन पछाडि अब राना निस्किने क्रम जारी रहन्छ। त्यही भएर अब यसलाई अब 16 दिन पछाडि फेरि हेर्नेछौँ के कस्तो हुन्छ भनेर। अब यसलाई चाहिँ यो यसमा राना छ नयाँ, यो यसमा भएको राना यसमा लगाएको छु। र यो राना भएको चाहिँ अब यो चाहिँ अब अलिक टाढो लानुपर्छ कि, अलिक टाढो लान्छु। र किनभने अब फेरि यहाँ आउँछ अब यो नि त, त्यही भएर अब यसलाई चाहिँ म निकै टाढै लानेछु है साथीहरू। अब यो राना सहितको गोलालाई चाहिँ मैले लगभग 1 किलोमिटर लिएर राखेको छु यसरी।
अब लगभग 16 दिन पछाडि राना निस्किन्छ। त्योभन्दा अगाडि नै म चेक गरेर के कसो छ तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर तपाईँहरूलाई फेरि अपलोड गरेर देखाउने नै छु। मेरो भिडियो हेरेर तपाईँहरूलाई पनि उपलब्धिमूलक भयो होला भन्ने आशा राखेको छु। के कति सिक्नुभयो तपाईँहरूले, एक घारबाट दुई घार, दुई घारबाट चार घार, चार घारबाट आठ घार बनाउँदै जान सकिन्छ। मौरीको सङ्ख्याहरू यसरी बढाउँदै लान सकिन्छ। त्यसका लागि तपाईँहरूसँग आधुनिक घारको चाहिँ आवश्यकता पर्छ र आधुनिक तरिकाले चाहिँ मौरी पालेको हुनुपर्छ है साथीहरू। मुढे घारमा त लगभग यो सम्भव छैन नि त, त्यही भएर आधुनिक घारमा मौरी हुनुपर्छ। भिडियो कस्तो लाग्यो साथीहरू? अन्तिमसम्म हेरेर तपाईँहरूले पनि सिक्नुभयो होला भन्ने आशा राखेको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिराख्नुहोस्, किनभने आगामी दिनमा पनि मैले यस्तै मौरी सम्बन्धी भिडियोहरू लिएर आउनेछु। भिडियो मन पऱ्यो भने साथीहरू लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यदि सब्सक्राइब पनि गर्नुभएको छैन भने फेरि पनि भन्छु, सब्सक्राइब गर्न नछुटाउनुहोस् भन्दै बिदा चाहन्छु। हस्त नमस्कार। 16 दिन पछाडि फेरि भेटौँला। हस्त नमस्कार।